सेना बनेर बन्दुक लिएर राणाका विरुद्धमा लड्न गए। राणाका विरुद्धमा लडे हाम्रा बाजेहरूले। हाम्रा बाजेको एउटा पुस्तामा काङ्ग्रेसले एउटा आन्दोलन थाल्यो, त्यो आन्दोलनमा पूर्वेली उठ्यो, त्यो आन्दोलनमा पश्चिमी उठ्यो, त्यो आन्दोलनमा मधेस उठ्यो, हिमाल उठ्यो, पहाड उठ्यो र राणाहरूका विरुद्धमा बन्दुक उठ्यो। त्यो काङ्ग्रेसले त्यो आन्दोलनको नेतृत्व गर्यो, बाजेहरू राणाका विरुद्धमा लडे। देशमा यो बीचको 30 वर्ष पञ्चायतले खायो। त्यो पञ्चायतको विरुद्धमा बहुदलको पक्षमा 46मा ठूलो आन्दोलन भयो, 48मा फेरि निर्वाचन भयो। एउटा नयाँ राजनैतिक शक्तिहरू त्यसमा लागेर बहुदलको पक्षमा एउटा आन्दोलन भयो। एउटा पुस्ताले त्यो आन्दोलन गर्यो। एउटा पुस्ता जब माओवादी जनयुद्ध 2052मा सुरुवात भयो, माओवादी जनयुद्धमा हाम्रा घरका जेठा बनाजुहरू, हाम्रा घरका ठुल्दाईहरू माओवादी जनयुद्धमा लागेर लडे। एउटा घरको दुई भाइ, जेठो दाई आर्मीबाट बन्दुक समातेर लड्यो, माइलो दाई माओवादीबाट बन्दुक समातेर लड्यो। दुवै भाइ दुईतिरबाट बन्दुक समातेर लिएर गए। बीच बाटोमा भेट हुँदै गर्दा दोहोरो भिडन्त भयो। त्यो दोहोरो भिडन्तबाट बाँचेर आएका आर्मी प्रहरी यो साइडमा उभिनु भएको छ अच्युत दाईहरू, अर्को माओवादी यो साइडमा उभिएको छ हाम्रा भेनाजुहरू। दुई भाइ लडे, दुईजनाको बीचमा दोहोरो भिडन्त भयो। त्यो लडाइँ तपाईँ हामीले पनि देख्यौँ। त्यो दुईजनाको बीचमा दोहोरो भिडन्त हुँदै गर्दा ती छोराहरू ढल्दै गर्दा जेठो र माइलो बीच बाटोमा बन्दुक लिएर लडेर मर्दै गर्दा आमाले आर्मीमा भएको छोरो मर्दै गर्दा के भनेर चित्त बुझाउनु भयो भने, मेरो छोरो देशको रक्षार्थ सिपाही बनेर खटेको थियो, मेरो छोरो आफ्नो कर्तव्य पालन गर्दा गर्दै आफ्नो ड्युटी गर्दा गर्दै मर्यो, मेरो गर्वलाई धन्यवाद छ, मेरो छोराको स्वर्गमा बास होस् भनेर आमाले चित्त बुझाउनु भयो। उतापट्टि माओवादीमा लागेको छोरो फेरि शमशेरगञ्जको भिडन्तमा मर्यो रे भन्ने खबर आयो, अछामको मंगलसेनको भिडन्तमा मर्यो रे भन्ने खबर आयो, कालीकोटको पिलीमा भएको दोहोरो भिडन्तमा माओवादी यतिजना मर्यो भनेर बिहान 7 बजेको समाचारमा रेडियोले भन्यो। आमाले के कसरी चित्त बुझाउनु भयो भने, मेरो छोरो यो समाजमा अन्याय थियो, यो समाजमा अत्याचार थियो, गरिबी थियो, रोग थियो, भुजोग थियो, भोसर थियो, सबै खालका विभेद र हिंसाका विरुद्धमा मेरो छोरो माओवादी बनेर बन्दुक समातेर यो समाजको न्याय र हितको लागि लडेको छ। मेरो छोरो क्रान्तिकारी थियो, लड्यो मर्यो, देशलाई न्याय दिलाउन लागेको मेरो छोरोको स्वर्गमा बास होस् भनेर आफ्नो गर्वलाई धन्यवाद दिनुभयो। आर्मीमा मरेको छोरोलाई पनि धन्यवाद दिनुभयो, तैँले देशको पक्षमा बन्दुक उठाएर लडिस्। माओवादीमा गएको छोरोलाई पनि धन्यवाद दिनुभयो, तैँले यो समाजको न्यायको निमित्त लडिस्। माओवादीमा काङ्ग्रेसमा काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेनासम्म भएर मरेको प्रत्येक मृत्युलाई हामीले मान्छे मरेकोलाई ठिक भन्न मिल्दैन, तर न्यायको लागि लडेका अमर शहीदहरूलाई धन्यवाद र सलाम टक्राउन सकिन्छ। वीर शहीदहरू अमर रहन्, चाहे काङ्ग्रेसबाट मरे, चाहे माओवादीबाट मरे, चाहे आर्मी भएर मरे, चाहे पुलिस भएर मरे। ती दुईजना मरेको कुरालाई हामीले चित्त बुझाउन ठाउँ थियो। अघिल्लो दिन बिहे गरेको श्रीमती छोडेर एउटा दाई आर्मीमा गयो, अघिल्लो दिन बिहे गरेको भाउजू छोडेर एउटा दाई माओवादीमा गयो। दुई भाइले दुईतिरबाट भिडन्त हुँदै गर्दा हाम्रा भाउजूहरूको सिन्दुर पुछिए, आमाहरूको कोखरी दियो, हाम्रा कतिपय भतिजा भतिजी भान्जा भान्जीहरू गर्भमै टुहुरा भए। हामीले चित्त बुझाएर बस्यौँ। मेरा आमाहरूले, दिदीहरूले, भाउजूहरूले, माइजूहरूले चित्त बुझाएर सिन्दुर पखालेर पनि मेरो श्रीमानले यो देशको लागि बलिदान गरेको गएका मान्छेहरू मरेका हुन्। उनीहरू माओवादीहरू राजाको सत्ता ढाल्नुपर्छ भनेर लागेका थिए, काङ्ग्रेसहरू राणाको सत्ता ढाल्नुपर्छ भनेर लागेका थिए, बहुदलको पक्षमा लाग्दै गर्दा पञ्चायती व्यवस्था ढाल्नुपर्छ भनेर लागेका मान्छेहरूलाई त्यो सजाय दिने कुरा स्वीकार्न सकिन्छ, उनीहरूलाई हानेको कुरा स्वीकार्न सकिन्छ, उनीहरूलाई भनेको कुरा स्वीकार्न सकिन्छ। तर अस्ति काठमाडौँको बानेश्वरमा जे घटना घट्यो त्यो घटना स्वीकार्न सकिन्छ कि सकिँदैन त? जेनजीहरू के भन्न गएका थिए? काङ्ग्रेसको कुर्सी खोज्न गएका थिए, एमालेको कुर्सी खोज्न गएका थिए, माओवादीहरूको सत्ता खोज्न गएका थिए? होइन। उनीहरूले लोकतन्त्रको विरुद्धमा नारा लगाएको होइन, प्रजातन्त्रको विरुद्धमा नारा लगाएको होइन, यो देशको कुनै पनि व्यवस्थाका विरुद्धमा नारा लगाएको होइन। शेरबहादुर देउवा वा केपी ओली बुढो भयो भनेर हेपेर आन्दोलन गरेको होइन, उनीहरू फुलेका बट्टाहरू भनेर हामीले हेपेर दबाएर आन्दोलन गरेको होइन। उनीहरूले गरेको काम ठिक भएन। फेसबुक खोल्देऊ, टिकटक खोल्देऊ भन्न गएका बच्चाहरूलाई, बोल्न गएका बच्चाहरूलाई, बोलीले आवाज उठाएका बच्चाहरूलाई गोलीले हानेर मारियो। फेरि कतिजना मारियो त? एकजना हो, दुईजना हो, बिर्सेर हो, झुकेर हो, टिप्परले हानेर हो, ट्र्याक्टर पल्टिएर होइन। जानी जानी बुझी बुझी छाती ताकी ताकी गोली हानेर दर्जनौं मान्छेहरूलाई मारियो, हजारौं मान्छेमाथि गोली प्रहार भयो। आमाहरू यहाँ बसिरहनु भएको छ, दिदीबहिनी यहाँ बसिरहनु भएको छ। 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर पढाएर लेखाएर बढाएर अब यसले घरको छानो पनि फेर्छ, आमाको धोती फेर्छ, बाको टोपी फेर्छ, बहिनीको बिहे गरिदिन्छ, भाइको भविष्य सुरक्षित गरिदिन्छ भनेको त्यो छोराछोरीको लासको बिस्कुन लाग्यो बानेश्वरको चोकमा। त्यतै।